रवि दाईले पनि त म चाहिँ एकदम दुधका धुलामा त भनेकै छैन नि त। ग्यालेक्सी मिडियामा बसेर मैले गरेको कम्पनीभित्र गरेको गल्ती म स्वीकार छु भनेर उहाँले भन्नुभयो, सबको अगाडि, मिडियाकै अगाडि भन्नुभयो नि त। ग्यालेक्सी टिभीमा बसेर मैले गरेको 15% सेयर होल्डरको हिसाबले मैले गरेको गल्तीहरू म सब स्वीकार छु। कारवाही कहाँबाट हुनुपर्थ्यो? कम्पनी एक्टबाट हुनुपर्थ्यो।
उहाँ सुरुमा हजुरले जोइन गर्दाखेरि पनि यो भन्नु चाहिँ भएको थियो, जे होस् इन्टरनली पनि सेयर गर्नुभएको थियो।
इन्टरनल्ली त यस्तो हो कि त्यो ग्यालेक्सी बन्ने बेलामा यो सहकारीको कुरा यसरी आउला, सहकारीबाट पैसा ल्याएको यो ठ्याक्क कस्तो हो भने
यस्तो होला, पार्टी यत्रो ठुलो होला भन्ने पनि त
होइन। पार्टी त खोल्ने, जाने, बढ्ने भन्ने कुरा एउटा त्यो क्यालकुलेसन त मान्छेलाई एउटा भइहाल्छ होइन। योभन्दा उहाँको एकदम भिजन नै ठुलो, उहाँले त 40वटा त्यो बेला नै 40-45वटा सिटको प्रेडिक्सन गर्नुभएको हो। सरकारै हाँक्ने भनेर त्यतिखेर भन्नुहुन्थ्यो कि सरकारै हाँक्नुपर्छ, यो देशलाई नै परिवर्तन गर्छ, देशै चलाउनुपर्छ भन्दाखेरि के भने होला, सरकारै त लिड गर्न सकिन्न होला, यति सिट चाहिँ ल्याउँछ होला, तर सरकार त अब कसरी चलाउन सकिन्छ र भने, तर त उहाँले गरेर देखाउनु भयो होइन। त्यो सरकार लिडै गर्ने ठाउँमा पनि पुग्यो हो नि त। गृह मन्त्रालय हुँदाखेरि हामीले सर्टेन चिजहरू गऱ्यौँ, हामीले हाम्रै कम्युनिटीको लागि हज कमिटीमा हामीले अध्यक्ष ल्यायौँ, सर्टेन काम सर्टेन पहिलाको भन्दा कस्ट मिनिमाइज गरेर हामीले त्यो कामहरू गऱ्यौँ। सर्टेन कामहरू त हामीले कम्युनिटीलाई त राम्रो गरिदिएका छौँ नि त। अरू चिजहरू रवि दाईको थ्रोबाट भएका धेरै कामहरू छन् होइन।
Vyas Media Network.